मनोमय कोषको व्याख्या हुँदैछ। सबभन्दा खतरनाक भनेको मनोमय कोष हो, बुझ्नुपर्ने नै कुरा है। ज्ञानेन्द्रिय र मन नै म र मेरा आदि विकल्पको हेतु मनोमय कोष हो। मनोमय कोष हो जो नाम आदि भेद कलना आदिबाट नै जानिएको छ। नाम आदि बडा बलवान छ, पूर्व कोषको व्याप्त गरेर यसले थित भएको छ। मनोमय कोष चाहिँ बडा खतरनाक है। यहाँ हेर्नुहोस्, पञ्चेन्द्रियैः पञ्चभिरेव होतृभिः प्राचीयमानो विषयाज्यधारया जाज्वल्यमानो बहुवासनेन्धनैर् मनोमयाग्निर्दहति प्रपञ्चम। कति राम्रो श्लोक हेर्नुहोस् है, फेरि म भन्छु। पञ्चेन्द्रियैः पञ्चभिरेव होतृभिः प्रचीयमानो विषयाज्यधारया जाज्वल्यमानो बहुवासनेन्धनैर् मनोमयाग्निर्दहति प्रपञ्चम। पञ्चेन्द्रिय रूप है हातौंद्वारा विषय रूपी घृतको आहुतिबाट, पञ्चेन्द्रिय रूपी हात अनि विषय रूपी घिउको आहुति, कति राम्रो कुरो बुझ्नुभयो। विषय रूपी घिउको आहुतिबाट बढेको नाना प्रकारको वासना रूपी इन्धनबाट प्रज्वलित भएको यो मनोमय अग्नि सारै संसारलाई सन्तप्त गराइदिन्छ। कति राम्रो श्लोक बुझ्नुभयो। मनोमय कोषले त बडा खतरनाक गराइदिएको रहेछ। पञ्चेन्द्रिय रूप हातद्वारा विषयरूपी घिउको आहुतिबाट बढेको आहुति है नि, विषयरूपी घिउ है, वार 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 हालिरहेछौँ हामीले, विषयरूपी आहुति घिउ हालिरहेछौँ। अनि नाना प्रकारका वासना रूपी इन्धन, वासना के के छ के के छ हजुर हामी यहाँभित्र, इन्धनबाट प्रज्वलित भएको यो मनोमय अग्नि, मनोमय चाहिँ यो अग्नि, अग्नि सारै संसारलाई डढाउन खोजिरहेछ। धप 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 धप, यो जेठ असारको घाम जस्तो धाप, यति पीडा दिन्छ संसारलाई, सन्तप्त गरिरहेछ। ल हेर्नुहोस्, मनोमयले के गर्दै रहेछ बुझ्नुहोस् है। नयस्त विद्या मनसोतिरिक्ता मनोह्य विद्या भवबन्ध हेतु तस्मिन् विनष्टे सकलं विनष्टं विजृम्भितेस्मिन् सकलं विजृम्भते। मनबाट अतिरिक्त अविद्या, मनबाट अतिरिक्त अविद्या र कुनै छैन। मनबाट अतिरिक्त अविद्या अर्को कुनै छैन। मनदेखि बाहेक अतिरिक्त अर्को अविद्याहरू कुनै छैन। मन नै भवबन्धनको हेतुभूत अविद्या हो। सर्वस्व बनाएको मनैले हो हजुर, अरू केहीले होइन। सर्वस्व मन नै भवबन्धनको हेतुभूत अविद्या हो। हेर्नुहोस् है, मनबाट अतिरिक्त अविद्या कुनै कुरा होइन। मन नै भवबन्धनको हेतुभूत अविद्या हो। उसको नष्ट भएपछि सब नष्ट हुन्छ। त्यसैले त मनै मार्नुपर्छ भनेको छ। मननाशो महोदय भनेको छ। मन एव मनुष्याणां कारणं बन्धमोक्षयो मनसोभ्युदयो नाशो मनोनाशो महोदय। के भनेको छ उपनिषदमा? मनैलाई मार्न पर्यो। महापुरुष जति पनि सिद्ध होइन साधुजनहरू हुन्छन्, मन हुँदैन हजुर। हामीलाई लाग्छ हामीले बोलाएका कुराहरूमा चासो हुँदैन, संसारिक कुरा त सुन्दै सुन्दैनन् हजुर, वास्तै हुन्न, वास्ता लिनु हामीले हुँदैन है। अब साधु पुरुष त हामी पनि बन्नु पर्यो नि, महापुरुषलाई मात्रै होइन, हामी नै साधु सज्जन सिद्ध हुनको लागि जन्मिया हो। मनलाई मार्नु पर्यो। उसले त्यसो भने पनि जवाफ फर्काउने होइन, यता भनेन भने रिसाउने, अनि लोभ उता त्यो देख्यो भने त्यो पनि चाहिए जस्तो हुने आसक्ति वासना हेर्नुहोस् होइन। मान्छेमा अलिकति सहन गर्ने शक्ति हुँदैन क्या हजुर। सही दिँदा के जान्छ र होइन, त्यो कुरै होइन त के को चिन्ता हामीलाई भने। जे कुरो हो भइरहेको हुन्छ बाहिरी लोक प्रपञ्च भौतिक संसारमा, केही कुरो नै होइन। अनि के को दुःख, त्यो कुरै होइन क्या। त्यो मान्छे पनि होइन, त्यसले भनेको कुरो नि होइन, त्यो हात त्यसले हामीलाई छुँदै छुँदैन, केही पनि होइन, देखाएको कुरो पनि होइन।
सुनेको कुरो पनि होइन। अनि के को दुखी हो हामी हजुर, होइन? ल भनौँ न, घरमा ए फलानाको घर झगडा बिग्रियो रे, त्यो त्यस्तो गरे, ऊ त्यस्तो गरे भन्छौँ। त्यो केही पनि नै होइन त। अनि के बिग्रियो कि सबै एउटादेखि बाहेक अरू छैन, अद्वैतदेखि बाहेक होइन। संसारमा ब्रह्म सत्यम भनेको छ, ब्रह्मदेखि बाहेक अरू केही छैन। ऊ भए के, ऊ भए के, उसले यसो गरे के, झगडा अनि भन्न यस्तो अशान्ति मनाउने केले गर्दा भने मनैले हो। सबै बिग्रेको मन। मन एव मनुष्याणां कारणं बन्धमोक्षयो मनस् अभ्युदयो नाशो मनोनाशमहेतु। यति राम्रा कुराहरू बताइरहेछ है। उसको नष्ट भएपछि सब नष्ट हुन्छ है। बन्धनको हेतु मनदेखि अतिरिक्त अविद्याहरू कुनै छैन। मन नै भवबन्धनको हेतुभूत अविद्या हो, हेतुभूत अविद्या हो। उसको नष्ट भएपछि सब नष्ट हुन्छ, त्यो अविद्याको नष्ट भएपछि। उसको जाग्रत भएपछि सब त्यो मन, त्यो अविद्या जागेपछि सब देखिन थाल्छ। जब अज्ञान बढ्दै जान्छ नि, त्यो पनि राम्रो लाग्छ, त्यो पनि पाए हुन्थ्यो जस्तो लाग्छ, ऊ हेर ऊ पनि राम्रो जस्तो लाग्छ। वास्तवमा यो संसारमा नराम्रो छ, नराम्रो छ हजुर। हामी भन्छौँ नि त्यो फलानु चाहिँ कस्तो राम्रो, त्यो कति खत्तम, केही पनि होइन, आखिरी वास्तवमा केही नै होइन। यसरी पत्याएर बस्नु पर्यो। शास्त्र भनेको पत्याउने कुरा हो, भन्ने कुरा मात्रै होइन है। अब यो कुरा है मनोमय कोषको चाहिँ धेरै व्याख्या गरेको छ विवेक चूडामणिले। मनोमय कोषको स्वप्नेर्थ शून्य सृजति सशक्त्या है, स्वप्नेर्थ शून्य सृजति सशक्त्या भोक्त्रादि विश्वं मन एव सर्वं तथैव जाग्रत्यपि नो विशेष तत् सर्वमेतन्मनसो विजृम्भणम्। स्वप्नेर्थ शून्ये सृजति सशक्त्या भोक्त्रादि विश्वं मन एव सर्वं तथैव जाग्रत्यपि नो विशेष तत्सर्वमेतन्मनसो विजृम्भणम्। जसमा कोही पदार्थ हुँदैन, जसमा कुनै पनि पदार्थ हुँदैन, त्यो स्वप्नमा मन नै आफ्नो शक्तिबाट सम्पूर्ण भोक्ता भोग्यादि प्रपञ्च रच्छ। सबै मनैले हजुर स्वप्नमा सबै प्रपञ्च आफ्नो शक्तिले भोग्य भोक्ता भोग्य आदि सारा प्रपञ्च मनैले खडा गर्यो, स्वप्नमा संसार निर्माण गर्यो। उसै प्रकार जागृतिमा पनि कोही विशेषता छैन। यो अहिले देखेको अवस्थामा पनि केही पनि होइन। स्वप्नमा त होइन भनेर छोडिदिएको छ नि त होइन, त्यसको त माया छैन हामीलाई। हिजो राति देखेको स्वप्नको माया छ त अहिले, त्यहाँ छोरा देख्यौँ होला अनि के देख्यौँ अब स्वप्नमा, कसैले के देख्यो, त्यहाँको केही माया छ त हामीलाई। त्यो अरू कसैको माया नहुने सानो चाहिँ छोराले के गर्यो भन्ने हुन्छ त? हुन्छ त हजुर, हुँदैन नि। के चटक्कै छोडिदिएको छ नि त स्वप्नको संसार हामीले, संसार सबै। त्यस्तै गरी जाग्रतको पनि सबै केही पनि होइन, होइन नै त, चटक्कै छोडेर कति आनन्द हेर्नुहोस् त। समाएर दुःख भएको के हजुर, हामीले त्यो जाग्रतको कुरा सबै समाएका छौँ क्या, सबै त्यो पनि हो, यो पनि हो, ऊ पनि हो, ऊ पनि हो, राम्रो पनि हो, नराम्रो पनि हो, राग पनि हो, द्वेष पनि हो, काम पनि हो, क्रोध पनि, सबै थोपेर अनि राखेका छौँ झगडा, अनि दुःख हुँदैन त हामीलाई। अलिकति कसले केही भन्नु भएको छैन रिसाएर गम्म फुल्या हुन्छ, भन्छ, उत्तरले दिन्छ, चाहेको कुरा बोल्छ, खाएको त्यस्तै छ, सुन्छ त्यस्तै कुरो, कति वासनाले भरिया छ जीव। हेर्नुहोस्, अज्ञानी, अज्ञान, अविद्या कति थुप्रिया छ हजुर, कति अपवित्र होला त्यो मान्छे। अज्ञानले थुप्रिएको मान्छे कति अपवित्र होला हेर्नुहोस्। देख्दै घिन लाग्छ कि लाग्दैन हजुर? ल भन्नुहोस् त। अज्ञानले थुप्रिएको मान्छे देख्दै घिन लाग्छ ल, त्यति फोहोरी हो त्यो, ल त्यति फोहोरी हो अज्ञान भएको व्यक्ति। भनेपछि हामी कति फोहोरी रहेछौँ हेर्नुहोस्। अज्ञान थुप्रिएको छ हामीभित्र। नुहाएर हुने हो र राम्रा लुगा लाएर गरगहना चिटिक्क लाएर हुने हो र हजुर? काम छैन। के रहेछ, जबसम्म अज्ञान हुन्छ त्यो व्यक्ति साह्रै नै अपवित्र, फोहोरी हो, अपवित्र, त्यो छुन हेर्न लायकको छैन अज्ञानी व्यक्ति। हेर्नुहोस् है, त्यही भन्यो यहाँ। त्यसैले जाग्रत यो अहिलेको अवस्था पनि यो केही पनि होइन, यसको कुनै विशेषता छैन।
अब सब मनको यो सबै के हो? विलास, मनको विलास मात्रै हो, मनको विलास मात्रै हो, मनको विलास मात्रै हो, अरू केही पनि होइन। ल, कति राम्रा कुरा हेर्नुहोस् त। सुसुप्तिकाले मनसि प्रलीने नैवास्ति किञ्चित् सकल प्रसिद्धे अतो मनः कल्पित एव पुंसः संसार एतस्य न वस्तुतोऽस्ति। सुसुप्तिकाले मनसि प्रलीने नैवास्ति किञ्चित् सकल प्रसिद्धे अतो मनः कल्पित एव पुंसः संसार एतस्य न वस्तुतोऽस्ति। सुसुप्ति कालमा मनको लीन हुन्छ। सुसुप्ति कालमा के हुन्छ? मनको लीन भएर कुनै पनि केही रहँदैन, हैन? मनको लीन हुन्छ, कुनै कुरा केही रहँदैन। यो बात सबैलाई थाहा छ। के हुन्छ त हजुर? सुसुप्ति कालमा आनन्दले मस्त सुतिरहेको हुन्छौँ। अत यो पुरुष जीवको यो संसार मनको कल्पना मात्रै नै हो, यो वस्तु होइन, केही पनि होइन संसार। त्यसैले त यो संसार सबै भएको मनको, मनबाटै हामी अहिले जन्मिया हो। यो शरीर मनैको हो, पूर्वजुनीको मन हो। 84 लाख जुनीका मनका वासना जम्मा भएर अहिले यति बन्यो, यो बन्या हो पूर्वजुनीका। अहिले पनि मन अनेक वासना थुपारौँ, फेरि लाखौँ जुनी फेरि हुन्छ, सबै मनै रहेछ। सक्यो कि सकेन हजुर? सक्यो कि सकेन? ल भन्नुहोस् न। यति कुरो बुझ्यो भने बडा काफी, बुझ्नुपर्ने कुरो केही बाँकी रहँदैन हजुर, सबै नै मनको खेल रहेछ। ल यही भने सुसुप्ति कालमा मन लीन भएपछि कुनै कुरो रहँदैन, यो कुरा सबैलाई थाहा छ। यो पुरुषको यस पर अतः यो पुरुष जीवको यो संसार मनको कल्पना मात्रै हो, वस्तु त सत्य केही पनि होइन। वायुना नीयते मेघ पुनस्तेनैव नीयते मनसा कल्पते बन्धो मोक्षस्तेनैव कल्प्यते। मेघ वायुको द्वारा आउँछ, मेघ के हुन्छ? वायुद्वारा आउँछ र फेरि उसैको द्वारा चल्छ पनि। मेघ वायुद्वारा आउँछ र उसैद्वारा चल्छ पनि। यस प्रकार मनबाट नै बन्धनको कल्पना हुन्छ र मनैबाट मुक्तिको कल्पना हुन्छ। मन बाहेक केही पनि रहेनछ। ध्यादि सर्व विषय परिकल्प रागम बध्नाति तेन पुरुषं पशुवद् गुणेन वैरस्य मात्र विषवत् सुविधाय पश्चात् तेनं विमोचयति तन मन एव बन्धाते। मन नै देह आदि सब विषयको विषयमा रागको कल्पना गरेर उसको द्वारा रस्सीबाट पशुको भाँति पुरुषलाई बाँध्दछ भने। ल, मन नै देह आदि सब विषयमा है, मन नै यो देह आदि सबै विषयमा रागको कल्पना गरे। राम्रो क्या राग भनेको सुखानुसही राग, दुखानुसही द्वेष। जे देख्यो मन प्रसन्न भयो भने त्यो राग भयो। अनि यो शरीर देखेर आफै म यस्तो छु, म राम्रो छु भनौँ, यसैमा रमायो। विषयमा रागको कल्पना गरेर अनि उसको द्वारा जसरी डोरीले पशुलाई बाँध्छ होइन, हामी त भैँसी गाई बाख्रा भेडालाई डोरीले बाँधिदिन्छौँ नि, बिचरा अबला पशुलाई चाहिँ घाँटीमा बाँध्छ। त्यो नि के को लागि थाहा छ? ती बाँध्नलाई हो, पशुलाई पशु बाँध्नका लागि हो, हामीले स्वार्थको लागि बाँधे हो। गाई पाले नि त्यो दुध खान, घिउ खान होइन, भैँसी पाल्ने त्यही हो। तिनीहरू त स्वतन्त्र होइनन् बिचरा, हामीले त तिनीहरूलाई जबरजस्ती पक्रेर ल्याएर बाँधेको। बाख्रो आफैले तरकारी खान, कुखुरा सबै थुनेको जम्मै हामीले आफ्नो स्वार्थको लागि, उसको भलाइको लागि केही पनि छैन गरेको। ल यति बुझ्नु, हर व्यक्तिले आफ्नो स्वार्थको लागि कर्म गरिरहेको हुन्छ, हर याद गर्नुहोस् है। रस्सीले पशुको भाँति पुरुषलाई बाँध्छ र फेरि विषवत विषयमा थुप्रिन्छ। यसरी बन्धनबाट के गरिन्छ भन्दा अनि विषवत विषयमा विरसता उत्पन्न गरेर उसको बन्धनबाट मुक्त गरिदिन्छ भनेर हेर्नुहोस् है। तस्मान् मनः कारणमस्य जन्तोर् बन्धस्य मोक्षस्य च वा विधाने बन्धस्य हेतुर्मलिनं रजोगुणैर्मोक्षस्य शुद्धं विरजस्तमस्कम्। यसले यो जीवनको बन्धन र मोक्षको विधानमा मन नै कारण हो भन्यो। कति सजिलै गरी हेर्नुहोस् त, यो जीवनको बन्धन र मोक्षको विधानमा मन नै कारण हो। कति राम्रो कुरा। यो बन्धनको हेतु नै हुन्छ यो मन तथा रज तमबाट रहित शुद्ध सात्विक। जब हाम्रो मन रज र तम यी दुईटा गुण त आउनै दिनु हुँदैन हजुर, सबभन्दा खतरनाक नै। हामी कहिलेकाहीँ दुखी हुन्छौँ नि हजुर, होइन? भएको केही हुँदैन, घर पनि छ, परिवार नै छन् होइन, अब त्यो बाहिरी भौतिक पदार्थमा सबै छन् त पनि उसै खुइ खुइ गरे हुन्छ। दुःख के के मलाई दुःख पऱ्यो भन्छ, पुरपुरा हात लाउँछ, खुइ खुइ गर्छ हजुर। बिग्रिएको केही हुन्न। के भएको भन्दा रजोगुण वार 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 भित्र आयो। रजोगुण आएपछि उस्तै दिमाग खलबलियो, बुद्धिले काम गर्न छोड्यो। रजोगुणले त बुद्धि पुरै बिगारिदिन्छ हजुर। अनि दुखी भयो, के गरौँ कसो गरौँ होसै आएन, सबै हरायो, बेहोसी भयो। रजोगुण यस्तो हुन्छ हेर्नुहोस् है। त्यही भएर रज र तमरहित शुद्ध सात्विक भएपछि मोक्षको कारण हुन्छ, मोक्षको कारण हुन्छ। विवेक वैराग्य गुणातिरेका शुद्धत्वमा साध्य मनोविमुक्तै भवत्यतो बुद्धिमतो मुमुक्षो ताभ्यां दृढाभ्यां भवितव्यमग्रे। विवेक वैराग्यादि गुणको उत्कर्षबाट शुद्धताको प्राप्त भएको मन मुक्तिको हेतु हुन्छ। ल है, मुक्तिको कारण चाहिँ के रहेछ? विवेक वैराग्य आदि गुणको उत्कर्षबाट, विवेक वैराग्य होइन, समाधि सरसम्पत्ति मुमुक्षता, यी गुणको उत्कर्ष, यही गुणको अनुसरण गर्दै गयो, त्योबाट अनि के हुन्छ? मन शुद्ध हुन्छ। मन शुद्ध भयो भने अनि के हुन्छ? मुक्तिको कारण बन्यो हजुर। मन शुद्ध भएपछि मुक्तिको कारण बन्यो। पहिले बुद्धिमान मुमुक्षुको ज्ञान र वैराग्य दुइटै दृढ हुनु पर्यो। विवेकचूडामणिले त्यही हुन्छ। पहिला बुद्धिमान पुरुषको ज्ञान र वैराग्य चाहिँ दृढ हुनुपर्छ हजुर। ज्ञान त जम्मैलाई आउँछ हजुर। यो ज्ञान कसलाई चाहिँ थाहा छैन र? मैले भनेको कुरो प्राय सबैलाई थाहा छ, मैले केही नौलो कुरो भनेकै छैन, छ त हजुर? ल भन्नुहोस् त, यो संसार मिथ्या हो, यो सबै हामी परेको भ्रममा मनले हो भन्ने पनि थाहा छ, हो कि मनैको कारणले गर्दा दुःख पाएको हो भन्ने पनि थाहा छ, सबै कुरो थाहा छ। जानी जानी बुझ पचाएको छ हजुर। त्यो आगोले पोल्छ भन्ने थाहा पाई पाई आगोमा होमिन गएपछि कसो के लाग्छ र? लाग्छ। अब भन्ने उपाय छैन क्या हजुर, कसलाई भन्ने? आगोले पोल्छ भन्ने थाहा पाई पाइकन त्यहीँ गएर होमिन्छ भने कसले चाहिँ रोक्न सक्छ त हजुर? नजा भन्दा मान्दैन, गएर डढेरै मर्छ, मर्छ मर्दैन। अब यो ज्ञान त जम्मैलाई आउँछ। ज्ञान भनेको कुरो बाहिरबाट सुनेर थपिने कुरा होइन है। बाहिरबाट अहिले कुरो हामीभित्रै स्वतै छ, त्यसलाई चिन्नु मात्रै, त्यो अज्ञानले ढप्पा ढाकेको छ, त्यो पर्दा उगार्ने मात्रै हो। ज्ञान भनेको कुरो यहीँ छ, सबै कुरो थाहा छ हामीलाई। त्यो अज्ञानको पर्दा चाहिँ फर्लक्क फुटाइदिने मात्रै हो, हटाइदिने मात्रै हो। यो ज्ञान थप्ने होइन क्या हजुर, अज्ञानको पर्दा हटाउने हो है। यो कुरो बुझ्नुपर्छ। हामीलाई लाग्छ पढेर चाहिँ ओहो मलाई अलि बढी ज्ञान भयो, त्यो कुरो होइन। यहाँभित्र जति पढ्दै जान्छौँ त्यो अज्ञानको पर्दा अलि बाक्लो टपक्कै कति छन् होइन, त्यो पर्दा अलि पातलिँदै जान्छ, पातलिँदै जान्छ, अनि सर्लक्क त्यो पर्दा हटेपछि सर्लक्क आत्मतत्त्वको दर्शन भयो। यति हो ज्ञान भने, यति हो हजुर। ज्ञान नभएको कसैलाई छैन। जावत मानव त्यसैले त विवेकशील प्राणी भनिन्छ। थाहा चाहिँ छ तर बुझ पचाएको छ हजुर। मलाई त यो लाग्छ मान्छेले पचाएको बुझ हो, जान्ने जाने, नजानेको कसैले छैन। हजुरहरूले सोच्नु होला है यो फलानु चाहिँ कति जान्ने, उसलाई त सबै पो आउँछ, मलाई केही आउँदैन। होइन, मलाई जति आउँछ हजुरहरूलाई पनि त्यति आउँछ होइन। महापुरुष साधु सज्जन सिद्धहरूलाई जति आउँछ मलाई पनि त्यति आउँछ, हजुरहरूलाई आउँछ। उहाँहरू चाहिँ पत्याएर त्यो ज्ञानलाई दृढ गराएर हामी बस्नुभयो, हामीले चाहिँ पत्याएनौँ।
नपत्याएर छोडिदियो र लापरवाहीसँग भर्र इन्द्रियहरू छरपष्ट छोडिदिएर फसेर आगोमा वार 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 बलेको आगोको छेउमा गएर आगो तापेपछि पोल्दैन। त्यो भित्र पसेपछि, त्यो आगाका रन्कामा पसेपछि सिद्धहरू साधुहरू त त्यहाँ पोल्छ भनेर त्यतापट्टि प्रवेशै गर्दैन, प्रवेशै हुँदैन। हजुर बुझ्नुभयो? यी कुराहरू बडा मार्मिक छ। कति मार्मिक कुराहरू बताइरहेको छु, हजुरहरूले कति बुझ्नुभयो बुझ्नु भएन। बुझ्यो भने मैले के यति कुरो बुझेँ यति कुरो बुझिनँ भनेर अलि लामै कमेन्ट लेख्दै पनि हुन्छ है, युट्युबमै पनि। मैले यो कुरो चाहिँ बुझिनँ, यो कुरो बुझेँ, लेख्न जान्नेले लेख्दा पनि हुन्छ। न म फेरि भोलि दोहोऱ्याएर अर्को यो प्रश्न, भोलि चाहिँ म आउँदिनँ है लाइभमा। हजुरहरूलाई एउटा कुरा, फेरि भोलि मेरो अध्यात्म रामायणको कथा छ। भोलि एकछिन म अध्यात्म रामायणको स्वाध्याय गर्छु प्रातःकालीन 11 बजेबाट। मेरो गोकर्णेश्वर 2 भूमिस्थली रामकृष्ण मन्दिर, प्राचीन अति दिव्य मन्दिर छ हजुर। त्यो मन्दिरको दर्शन पनि गराउँला। भगवान् राम पनि हुनुहुन्छ, कृष्ण पनि हुनुहुन्छ। यति दिव्य त्यहाँ चाहिँ महिनाको एक दिन सत्सङ्ग हुन्छ। म जाने गरेकी छु, हामी दुई दिदीबहिनीसँग जान्छौँ, सत्सङ्ग हुन्छ, आनन्दसँग सुन्न पाउनुहुन्छ। भक्तहरू रमाउँछन्, भजन कीर्तन गाउन जान्नेहरूले यसो बाजागाजाको साथ गाउँछन् पनि। म यही युट्युबबाट लाइभ गर्छु, सुन्नुहोला, आनन्द लिनुहोला, मसँग जोडिँदै जानुहोस्। हेर्नुहोस् यति बडा आनन्द आउँछ। भ्याएसम्म मैले जानेसम्म बुझेसम्म हजुरहरूको हित हुने नै काम गरे आउँछ है। यति चाहिँ विश्वास राख्नुहोस्, केही न केही होइन, जोडिँदै जानुहोस्, सुन्दै जानुहोस्, केही न केही धेर थोर बहुत, म धेरै त जान्दिनँ, मैले जानेको कुरा सेयर गर्छु। हजुरहरूको हित हुने नै काम गर्छु, अहित हुने काम केही पनि गर्दिनँ। यति चाहिँ विश्वास गर्नु। भनेपछि केही न केही लाभ हुन्छ भनेपछि मसँग जोडिने कि नजोडिने ल भन्नुहोस् त, मेरो लाइफमा जोडिने कि नजोडिने ल भन्नुहोस्। केही न केही हित हुन्छ भनेपछि मसँग यहाँ सङ्गत गर्ने कि नगर्ने त कमेन्ट बक्समा लेख्नुहोस् है। हित हुने केही न केही भित्रबाट म फाइदै हुने काम गरिरहेको हुन्छु। जोडिँदै जानुहोस्, समय यसमै दिनुहोस् है, सत्सङ्गमै दिनुहोस्, अरू व्यर्थ कुरामा व्यर्थ समयमा होइन। आजकल बिग्रिया नै मोबाइलले हो। फेरि यो मोबाइल राम्रो पनि हो हजुर, मोबाइल साथमा हुनु, तर यही मोबाइलमा होइन यसले यसो गरेर अनेक आउँछ नि त। अब अहिले त हेर्नुहोस् होइन, अनेक अनेक आउँछन्, अनि त्यही हेऱ्यो, समय बितायो, ओछ्यानमा पल्ट्यो, काम कसैको केही छैन। वास्तवमा नेपालका मान्छे जति फुर्सदिला को होला र? अझ विदेशमा त नकमाई खान पाइँदैन, काम मेहनत गरेर पसिना निकालेर भोजन बनाउने फुर्सद हुँदैन हजुर। विदेशमा गएका जति पनि आज पकाएको खाना पर्सिसम्म खाने त्यस्तोसम्म चलन रहेछ। हेर्नुहोस्, हामी जति फुर्सदिला को होला, हामी जति नेपालको मान्छे जस्तै केही नगरौँ, बसी बसी हामीलाई भगवान्ले पुऱ्याउनुहुन्छ। केही नै गर्नुपर्ने छैन, काहीँ दुःख गर्नुपर्ने छैन, केही गर्नुपर्ने छैन हजुर। हामीलाई हामी जति सुखी को हौँला सोच्नुहोस् त। हामीलाई लाग्छ कि फलानु चाहिँ उहाँ गइसक्यो, अस्ट्रेलिया पुगिसक्यो, म जान सकिनँ, अमेरिका गएर बसेको छ। हजुर, जहाँ शान्ति, यहाँ शान्ति छ उहाँ पनि शान्ति छ, यहाँ शान्ति छैन उहाँ पनि शान्ति छैन। केवल मनैको कुरा हो। मन यहाँ शान्त छ भने अमेरिकामा पनि शान्ति छ, उहाँ जाँदा नि शान्ति नै हुन्छ। यहाँ अशान्त भएको मन कहीँ गए पनि शान्ति हुनेवाला छैन। यो कुरा पनि बुझ्नुहोस् है। यति पवित्र कुराहरू मैले वर्णन गरिरहेको छु। त्यसैले के भनिदियो यहाँ भन्दा हेर्नुहोस् त, रजोगुणबाट मलिन भएको यो के मन के हुन्छ, बन्धनको कारण बन्छ। रजोगुणबाट के हुन्छ, मन मलिन हुन्छ। अनि रज र तमबाट रहित शुद्ध सात्विक मन चाहिँ मोक्षको कारण हुन्छ। कति राम्रो कुरा हेर्नुहोस् त। यी कुराहरूमा टिपोट पनि गर्दै गइरहेको छ है। यी महत्त्वपूर्ण कुराहरू, यो विवेक चूडामणिमा एउटा कुरा पनि छोड्न हुने कुरा छैन, सबै कुरा मार्मिक छ। टिपोट गर्दै पनि जाने, अब नजानेका कुरा फेरि दोहोऱ्याएर पढ्न पाइन्छ नि त, त्यही भएर म चिन्ह लाउँदै पनि छु, कलर छ, सुन्दै जाने। अनि त्यही भएर त म हजुरहरूलाई म भन्दैछु, यो कुरो मैले बुझेँ, यो कुरो बुझिनँ भन्नुभयो भने मैले यो मोबाइल राखेर हजुरहरूलाई सुनाएको काम लाग्छ नि त, होइन? नत्र 12 वर्ष सुनायो भने के नि निला रम्म डम्म भयो भने त के अर्थ भयो र, होइन? कति बुझ्ने पनि हुनुहुन्छ होला, म त देख्दिनँ को हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ, कहाँ को सुन्दै हुनुहुन्छ, होइन? यो मिडिया भनेको यस्तो हो। अहिले अमेरिकाबाट हेर्नु भएको छ कि अस्ट्रेलिया कहाँ बसेर हेर्नु भएको छ, कुन के गर्दै हुनुहुन्छ मलाई पत्तो छैन, होइन? तर म जो हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ, सबैलाई मैले प्रेम प्रणाम गरेर भनिरहेको छु। म जो हो हजुर त्यही हो, म र हजुरमा भिन्न छैन। मैले हजुरहरूलाई स्वयं म आफू नै देखेकी छु है, मैले भिन्न देखेकी छैन, मै हो। कति ज्ञानी पनि जोड्नु भयो होला, सबै बुझेका कुरो गुरुहरू पनि जोडिनु भयो होला। प्रणाम गरेँ, प्रेम प्रणाम गरेँ। अझै म अज्ञानी नै छु है, मलाई ज्ञान थाहा छैन, म जान्ने बुझ्ने भएर बताउन आएको होइन। म त के होइन, स्वाध्याय हो। निद्राबाट उठेपछि के गर्ने, भगवान्को यसो सेवा गर्ने अनि एक किताब पल्टाउने, दैनिकै यही हो मेरो, दैनिकी नै यही हो, कामै अरू केही छैन। म जतिले फुर्सदिलो को होला, कामै केही नभएको बेकामै मान्छे मै हो, हेर्नुहोस्। त्यसैले मेरो काम इलम भनेको यति हो, बिहान उठ्ने, जतिखेर उठ्छु, निद्राको पनि टाइम, जतिखेर निद्रा लाग्छ सुत्छु।